नमस्ते, स्वागत छ यहाँलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 10 को नेपाली विषयको पाठ्यक्रममा समाविष्ट बुँदा टिपाेट र सारांश लेखन लिएर आएको छु। लागौँ है त आजको कक्षातर्फ। बुँदा टिपाेट र सारांश लेखनको अभ्यास गर्नुभन्दा पहिले यो गर्नु किन आवश्यक छ त भन्ने कुरामा थोरै चर्चा गरौँ, त्यसपछि हामी मुख्य पाठतर्फ लाग्छौँ। किन आवश्यक छ भन्नुहोस् त बुँदा टिपाेट र सारांश लेखन? बुझेर पढ्ने बानीको विकास गर्न। मजाले पढ्यो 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 पढ्यो, पढिसकेपछि के पढ्यो के पढ्यो भन्ने थाहै छैन, हैन? त्यस्तो पढाइले केही काम गर्छ? अवश्य पनि गर्दैन। त्यस कारणले मैले के कुरा पढ्दैछु, यहाँबाट मैले के कुरा लिनुपर्छ भन्ने कुरो चाहिँ थाहा हुनुपर्छ, त्यो बुझ्नुपर्छ। त्यसरी बुझेर पढ्ने बानीको विकास गर्नका लागि बुँदा टिपाेट र सारांश लेखन सहयोगी सिद्ध हुन्छ। अर्को किन गर्नु पर्ला? लेखनलाई खँदिलो र प्रभावकारी बनाउनका लागि चाहिन्छ यो हो। यदि बुँदा टिपेर सारांश लेख्न सक्ने सामर्थ्य तपाईमा छ भने कुन चिज चाहिँ महत्त्वपूर्ण छ, कुन चिजलाई छुटाउनु हुँदैन, कुन चिज नभए पनि काम चल्छ भन्ने कुरा तपाईँले छुट्याउन सक्नुहुन्छ र तपाईँले अनावश्यक चिज लेख्नुहुन्न, आवश्यक चिजहरू लेख्ने बानीको विकास हुन्छ। त्यसबाट तपाईँको लेखन खँदिलो हुन्छ र प्रभावकारी पनि हुन्छ। र अर्को परीक्षाको दृष्टिकोणले त यो महत्त्वपूर्ण छँदैछ नै, परीक्षामा राम्रो अङ्क हासिल गर्न। यी कारणले गर्दाखेरि हामीले बुँदा टिपाेट र सारांश लेखन गर्नु आवश्यक छ। किन भन्ने कुरा त थाहा भयो, किन हामीले यो बुँदा टिपाेट गर्ने र सारांश लेख्ने अभ्यास गर्नुपर्छ भन्ने कुरा थाहा भयो। अब अर्को चिज पनि थाहा हुनु पर्यो, कसरी गर्ने त अथवा के गर्ने? बुँदा टिपाेट गर्नलाई सबभन्दा पहिला के गर्नुपर्छ होला? यसमा बढीमा 150 शब्दसम्मको एउटा गद्यांश दिइएको हुन्छ। त्यहाँ भएका कुराहरूलाई सबभन्दा पहिले हामीले नबुझेसम्म पढिरहनु पर्यो। नबुझेसम्म गद्यांशलाई पढ्ने भनेको फेरि दिनभरि पढाइ पढाइ गर्ने होइन। एकपल्ट पढ्दा बुझ्नु भएन भने दुईपल्ट, अथवा दुईपल्ट बुझ्नु भएन भने तेस्रो पल्टसम्ममा त पक्कै पनि बुझिन्छ, होइन? पहिला त्यसलाई बुझ्नु पर्यो, नबुझेसम्म चाहिँ हामीले त्यसलाई पढ्नुपर्छ। त्यसपछि के गर्ने त? शब्द सङ्ख्या पत्ता लगाउने। पढ्दाखेरि सँगसँगै तपाईँले चाहिँ शब्द सङ्ख्या पनि पत्ता लगाउन सक्नुहुन्छ है। पढिसक्दाखेरि शब्द सङ्ख्या पनि पत्ता लागिसकोस्। त्यसपछि के गर्ने? मुख्य मुख्य बुँदाहरूलाई के गर्नुपर्छ त? रेखाङ्कन गर्ने। अब पहिला बुझ्यो पनि, त्यसपछि शब्द सङ्ख्या पनि पत्ता लाग्यो कति छ। मुख्य मुख्य बुँदाहरूलाई चाहिँ रेखाङ्कन गरेपछि अब के गर्ने त? बुँदाहरू टिपाेट गर्ने। टिपाेट गर्दाखेरि के गर्नुपर्छ थाहा छ? भन्नुहोस् त, कसरी बुँदा टिप्ने त? अब जुन हेऱ्यो त्यही नै मुख्य जस्तो लाग्न सक्छ, कुन चाहिँ टिप्ने कुन चाहिँ टिप्ने भन्ने समस्या पर्न सक्छ। तपाईँले बुँदा छनौट गर्दाखेरि यस्ता बुँदा छनौट गर्नु पर्यो, ती चारवटा बुँदा, जम्मा बुँदाहरू टिपाेट गर्दाखेरि चारवटा मात्रै टिपाेट गर्नुपर्छ, हैन? ती चारवटा बुँदा टिपाेट गर्दाखेरि त्यो पुरै अनुच्छेदमा भन्न खोजिएको सबै कुरा चाहिँ त्यो चारवटा बुँदामा आउनु पर्यो। 1 2 3 4, यी चार बुँदाले त्यो पुरै यत्रो ठुलो अनुच्छेद थियो, त्यहाँ भनिएका सबै कुरा यो चारवटा बुँदामा आउन सक्ने गरी हामीले टिप्नु पर्यो। हेर्नुहोस् त, योभन्दा 3 गुणा ठुलो छैन यो, छ नि। हामीले जहिले पनि बुँदा टिपाेट गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के हो त भन्दा ती बुँदाहरूले पुरै अनुच्छेदमा भन्न खोजिएका कुरालाई समेट्नु पर्यो र तिनीहरूलाई हामीले लेखन गर्दाखेरि, साफी लेखन गर्दाखेरि, सारांश लेखन गर्दाखेरि तिनीहरू एक तृतीयांश, एक तृतीयांश भनेको यदि 150 शब्दको एउटा अनुच्छेद छ भने त्यो कतिमा आउनु पर्यो? कतिमा आउनु पर्यो भन्नुहोस् त? 5 तिया 15। कतिमा आउनुपर्ने रहेछ? 50 शब्द। एक तृतीयांश भनेको जति शब्द सङ्ख्या छ मूल अनुच्छेदमा त्यसको 3 भागको 1 भागमा आउनु पर्यो। त्यो आउने भनेको के सुरुबाट चारवटा बुँदा टिपिदिएर चाहिँ राखिदिएर हुन्छ? अपूर्ण हुँदैन। मैले अघि नैदेखि भनेको छु, त्यो पुरा अनुच्छेदले भन्न खोजेको कुरा त्यो चारवटा बुँदा टिपाेट गर्दाखेरि एक तृतीयांशमा आइसक्नु पर्यो।
त्यसमा के गर्ने त, कसरी टिप्ने त, कसरी घटाउने त शब्द सङ्ख्या, मुख्य मुख्य कुरा के के छन् ती कुराहरू हेर्ने र अनावश्यक कुराहरू जे जे छन् तिनीहरूलाई हटाउने। अनावश्यक लागेका कुराहरू वा कम महत्त्वपूर्ण कुराहरू, अनावश्यक कुरा छन् भने पनि तिनलाई हटाइदिने, कम महत्त्वपूर्ण कुराहरू पनि हटाइदिने। अब अरू कस्ता कस्ता चिजलाई हटाउने त? जस्तो दोहोरिएका कुराहरू आवश्यक हुन्छन्? हुँदैनन्। कम महत्त्वपूर्ण कुराहरू त हामीले हटाइहाल्छौँ अथवा अनावश्यक कुराहरू। त्यसै गरी दोहोरिएका कुरालाई पनि हामीले हटाइदिन्छौँ। त्यसै गरी विशेषणका कुराहरू, धेरै विशेषण आएका छन् भने ती विशेषणहरूलाई पनि हामीले हटाइदिन्छौँ। अलङ्कारका कुराहरू, उखान टुक्का, यी सबैलाई हटाइदिनु पर्यो। तपाईँ बुँदा टिपोट गर्दाखेरि आवश्यक सङ्ख्याभन्दा बढी सङ्ख्या हुने भयो भने अझ त्यहाँबाट पनि अझ कम महत्त्वपूर्ण कुराहरूलाई हटाइदिनुहोस्। अनि आफूलाई आवश्यक जति सङ्ख्या हुन्छ त्यो आवश्यक सङ्ख्या बराबर चाहिँ तपाईँले शब्द सङ्ख्या पुर्याउनु पर्ने हुन्छ। यदि कक्षामा अभ्यास गर्दै हुनुहुन्छ भने बुँदा टिपोट गरिसकेपछि त्यसलाई साफी लेखन पनि गर्ने, कक्षामा हो भने है। खेसरा लेखन गर्नु पर्यो पहिला, बुँदा टिपोटको खेसरा लेखन, त्यसलाई फेरि साफी गर्नु पर्यो अनि साफी गरिएका बुँदाहरूलाई टिपेर तपाईँले सारांश लेख्नुहुन्छ। यदि परीक्षामा हुनुहुन्छ भने तपाईँलाई यति धेरै समय हुँदैन है। परीक्षामा गर्दाखेरि के गर्नुहुन्छ तपाईँले? सिधै आवश्यक बुँदा टिपोट गर्नुहुन्छ। कक्षामा तपाईँले बुँदा टिपोटको अभ्यास गरिरहनु भएको छ भनेदेखि परीक्षामा पनि तपाईँले फेरि खेसरा लेखन गरेर साफी लेखन गर्नुपर्ने गरी टिप्नुहुन्न, आवश्यक बुँदाहरूलाई टिप्नुहुन्छ। त्यसपछि त्यसको साफी गर्ने तपाईँसँग फुर्सद हुँदैन। यदि समय छ, भ्याउने हुनुहुन्छ भनेदेखि लेख्नुहोस्, साफी लेखन गरे पनि भयो, होइन भने सिधै बुँदा टिपोट, त्यहाँबाट सारांश लेखन, यसरी गर्नु पर्यो। र सारांश लेखन गर्दाखेरि शब्द सङ्ख्या कति हुनुपर्छ रे? 1/3 हुनुपर्छ, अघि नै भनेको छु। यो सिलसिला पनि मिलाउनु पर्यो है, सिलसिलाबद्ध रूपमा 1/3मा, कसको 1/3मा? मूल अनुच्छेदको 1/3मा सारांश लेख्ने। अर्को के गर्नुपर्छ? उपयुक्त शीर्षक पनि दिने। अन्त्यमा मूल अनुच्छेद 1/3 र संक्षेपीकृत अनुच्छेद शब्द सङ्ख्या खुलाउनु पर्यो। अब तपाईँले शब्द सङ्ख्या खुलाउँदाखेरि अन्तिममा मूल अनुच्छेदको शब्द सङ्ख्या भन्नुहुन्छ, कति छ त्यो लेख्नुहुन्छ, 1/3 शब्द सङ्ख्या कति हो त्यो लेख्नुहुन्छ र संक्षेपीकृत अनुच्छेदको शब्द सङ्ख्या कति भएको छ त्यो पनि लेख्नुहुन्छ। अन्तिममा शब्द सङ्ख्या, मूल अनुच्छेदको शब्द सङ्ख्या खुलाइदिनुहुन्छ, 1/3 शब्द सङ्ख्या कति हो त्यो खुलाउनुहुन्छ, अनि अर्को संक्षेपीकृत शब्द सङ्ख्या त्यो पनि खुलाउनुहुन्छ। यति चिज चाहिँ गरेपछि तपाईँको बुँदा टिपोट र सारांश लेखनले पूर्णता पाउँछ। अब एउटा नमुना हेरौँ है त, हामीले भनेकै आधारमा के कसरी बुँदा टिपोट गर्न सकिन्छ त भन्ने कुरामा म एउटा नमुना देखाउँछु यहाँलाई, त्यसबाट हामी अभ्यास गर्छौँ। ल हेर्नुहोस् त, प्रश्न यस्तो आउँछ तपाईँलाई परीक्षामा, तलको अनुच्छेद राम्ररी पढी 4वटा बुँदा टिप्नुहोस् र 1/3 सारांश लेख्नुहोस्। थाङ्का नेपालीहरूको राम्रो व्यवसाय हो। धेरै मानिसहरू थाङ्का व्यवसायमा आश्रित छन्। आजभोलि अरू जातिका मानिसहरू पनि यसमा संलग्न हुन थालेका छन्। थाङ्का व्यवसायमा अपाङ्गता भएका व्यक्तिहरू समेत सहभागी हुन थालेका छन्। हजारौं मानिसले यसलाई मुख्य पेसा बनाएका छन्। वर्षेनी अरबौं रुपियाँको थाङ्का विदेशमा बिक्री हुन्छ। संसारमा थाङ्काका साथसाथै बुद्ध सम्बन्धी मूर्तिहरूको पनि उत्तिकै माग छ। कतिपय बौद्ध मार्गीहरू थाङ्काका साथसाथै बुद्धका मूर्तिहरू पनि लैजान्छन्। नेपालमा बुद्ध सम्बन्धी मूर्तिको उत्पादन पनि हुने गरेको छ। बुद्ध र भ्रिकुटीको जन्मथलो, कतिपय बुद्ध गुरुहरूको कर्म र ज्ञानथलोका रूपमा रहेको नेपाल संसारभरकै बौद्ध मार्गीहरूको प्रमुख गन्तव्य पनि हो। यसर्थ थाङ्का र मूर्तिलाई सँगसँगै प्रवर्धन गर्न सके नेपाल बुद्ध सम्बन्धी सामग्री उत्पादन र बिक्री गर्ने संसारकै प्रमुख राष्ट्र बन्न सक्छ। हामीले हाम्रो थाङ्कालाई प्रवर्धन गरेर संसारभरको मागलाई पुरा गर्न सकेमा हाम्रा लागि वरदान साबित हुनेछ। कति शब्द सङ्ख्या छ यहाँ गन्नुहोस् त।
ल, कति शब्द छ गर्नुभयो? कति छ अरे शब्द? 130 हो। ल, शब्द सङ्ख्या छेउमा लेख्नु पर्यो। अब त्यसपछि के गर्ने त? मुख्य मुख्य कुराहरूलाई तपाईले रेखाङ्कन गर्नु पर्यो। थाङ्का नेपालीहरूको राम्रो व्यवसाय भन्ने कुरा हेर्नुहोस् त, राम्रो व्यवसाय भन्ने कुरा होइन। अनि किन यो राम्रो व्यवसाय हो त? धेरै मानिसहरू यो व्यवसायमा आश्रित, यहाँ अरू जातिका मानिसहरू पनि संलग्न हुन थालेका, त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरू सहभागी हुन थालेका, यहाँ हजारौँ मानिसले यसलाई मुख्य पेसा बनाएका भन्ने कुरा आयो। महत्त्वपूर्ण कुराहरूलाई चाहिँ हामी टिप्दैछौँ। यहाँ हजारौँलाई हामीले किन रेखाङ्कन गरेनौँ? किनभने यहाँ धेरै मानिस बनिसकेका छौँ हामीले पहिले नै। वर्षेनी अरबौँ रुपियाँको थाङ्का विदेशमा बिक्री हुने कुरा छ हो। बौद्ध मार्गीहरूले थाङ्काका साथसाथै बुद्धका मूर्तिहरू पनि, यहाँ हामीले माथिकोलाई केही पनि गरेनौँ। संसारमा थाङ्काका साथसाथै बुद्ध सम्बन्धी मूर्तिहरूको पनि उत्तिकै माग छ। बौद्ध मार्गीहरू थाङ्काका साथसाथै बुद्धका मूर्तिहरू पनि लैजान्छन् भन्नुको मतलब त्यही माग छ र त लैजान्छन् नि, होइन? हामीले यसलाई रेखाङ्कन गऱ्यौँ। नेपाल संसारभरकै बौद्ध मार्गीहरूको प्रमुख गन्तव्य। थाङ्का र मूर्तिलाई सँगसँगै प्रवर्धन गर्न सके नेपाल बुद्ध सम्बन्धी सामग्री उत्पादन र बिक्री गर्ने संसारकै प्रमुख राष्ट्र बन्न सक्ने। अर्को, थाङ्का हाम्रा लागि वरदान साबित हुने। र यी महत्त्वपूर्ण कुराहरू यहाँ छन्। अब यिनीहरूलाई हामीले रेखाङ्कन त गर्यौँ, रेखाङ्कन गरेर मात्रै भएन। हामीलाई शब्द सङ्ख्या कति आवश्यक छ भन्नुहोस् त। ल, 3 भाग गर्दाखेरि कति आउँछ? 3 चौको 12, बाँकी भयो कति? 10, 3 3 9, 43.3 आउँछ। त्यो भनेको तपाईँले 44 लेख्न सक्नुहुन्छ, 44 शब्दसम्मको अथवा 43 शब्दकै भने नि भयो, 43 वा 44 जुन बनाए पनि भयो, किनभने शब्द टुक्र्याएर हामीले दशमलवमा निकाल्दैनौँ। हामीलाई आवश्यक कति छ? 44, शब्द सङ्ख्या 44 छ। अब त्यतिमा अटाउने गरेर हामीले के गर्नु पर्यो? यसको बुँदा टिपाेट गर्नु पर्यो। बुँदा टिपाेट गर्दाखेरि ध्यान दिनुपर्ने कुरा, हामीले असमापिका क्रिया प्रयोग गर्नुपर्छ है। के गर्नुपर्छ रे? बुँदा टिपाेटमा असमापिका क्रियाको प्रयोग गर्नुपर्छ। मैले यहीँनिर नै लेख्छु, तपाईँले कापीमा राम्ररी लेख्नुहोला है। लेख्दाखेरि अब बुँदाहरू टिप्नु पर्यो। कसरी टिप्ने त? थाङ्का सबै जात जाति र शारीरिक अवस्था नेपालीहरूको मुख्य पेसा बनेको। ल हेर्नुहोस् त, हामीले यहाँसम्मको कुरा सुरुदेखि सबै समेटिदियौँ। कतिपय ठाउँमा हामीले उही शब्दहरू नलिएर शब्द सङ्ख्या घटाउनका लागि सिङ्गा शब्दहरू प्रयोग गर्नुपर्ने हुन सक्छन्। यहाँ अपाङ्गता भएका व्यक्तिहरू, अरू जातका व्यक्तिहरू अनि सबलाङ्गहरू सबै भन्नुको सट्टा सबै जात जाति र शारीरिक अवस्थाका नेपालीहरू, यहाँ नेपालीको कुरा पनि आएको छ सुरुदेखि। यसरी हामीले छोटकरीमा लेख्न चाहिँ जान्नुपर्छ है। काहीँ कृदन्तीकरण गर्नुपर्ने हुनसक्छ, काहीँ द्वित्व गर्नुपर्ने हुनसक्छ, काहीँ समास गर्नुपर्ने हुनसक्छ, काहीँ सिङ्गा शब्दहरू प्रयोग गर्नुपर्ने हुन सक्छ। जहाँ जे गर्न सकिन्छ त्यो हिसाबले हामीले शब्दलाई कम गर्ने प्रयास गर्नुपर्छ। कमभन्दा कम शब्दमा बढी कुराहरूलाई समेट्न सक्नुपर्छ। कतिवटा शब्द भयो? थाङ्का 1 2, जात जाति एउटै हो, 3 4 5 6 7 8 9 10। हेर्नुहोस् है, अब एउटा वाक्यमा 10वटा शब्द हामीले लेखेका छौँ। हामीलाई आवश्यक शब्द सङ्ख्या पुग्छ कि पुग्दैन त, त्यो कुरामा पनि ध्यान दिनु पर्यो। यहाँ हेर्नुहोस् त, मैले बनेको मात्रै भने, यहाँ छ भनेको छु, छैन नि होइन, असमापिका क्रिया प्रयोग भएको छ। यसै गरी तपाईँले पनि बुँदा टिपाेट गर्दाखेरि असमापिका क्रिया प्रयोग गर्नुपर्छ। यो बुँदा नम्बर 1 भनौँ यसलाई। अब म बुँदा नम्बर 2 यहाँ टिप्छु है। तपाईँले चाहिँ कापीमा क्रमैसँग टिप्नु होला। यहाँ मैले जति मसँग ठाउँ छ त्यही उपलब्ध भएको ठाउँमा यसलाई लेख्ने प्रयास गर्दैछु। अब दोस्रो बुँदा हेरौँ त। यहाँ वर्षेनी अरबौं रुपियाँको थाङ्का विदेशमा बिक्री हुन्छ भनेको छ नि, हैन? यसलाई पनि टिपौँ। अरबौं रुपियाँको विदेशमा बिक्री हुने, अल्पविराम दिउँ। किन अल्पविराम दिउँ, पूर्णविराम किन दिएनौँ? किनभने वाक्य पुरा भएको छैन। वाक्य पुरा भएको छ? छैन। अपूर्ण वाक्य प्रयोग गर्दाखेरि अल्पविराम दिनुपर्छ, पूर्णविराम दिनु हुँदैन। त्यसै गरी तेस्रो बुँदा हेरौँ। यहाँबाट टिप्छु म तेस्रो बुँदा, त्यहाँबाट नटिपेर यहाँबाट टिपौँ है त। तेस्रो बुँदा के हुन सक्छ ल भन्नुहोस् त। संसारमा थाङ्काका साथसाथै बुद्ध सम्बन्धी मूर्तिहरूको पनि उत्तिकै माग छ भनिएको छ यहाँ, उत्तिकै माग। अनि अर्को के छ फेरि, बौद्ध मार्गीहरू थाङ्काका साथसाथै बुद्धका मूर्तिहरू पनि लैजान्छन् भनेको छ। अब हामीले यहाँ के भन्न सक्ने भयौँ त, संसारमा नेपाली थाङ्का र बुद्धका मूर्तिहरूको उच्च माग रहेको। 1 2 3 4 5 6 7, यसमा 7वटा शब्द टिप्यौँ। यसमा कति भयो? 1 2 3 4 5 6 7 8 9। हामीलाई आवश्यक शब्द सङ्ख्यामा हामीले बुँदा टिपोट गरिरहेका छौँ कि छैनौँ त्यो चिज पनि ध्यान दिनुपर्छ है। अब चौथो अर्थात् अन्तिम बुँदा, बौद्ध मार्गीहरूको प्रमुख गन्तव्य नेपालले थाङ्का र बुद्धका मूर्तिहरू निर्यात गर्न सके। अब शब्द सङ्ख्या पनि हेर्दै गर्नु पर्यो है। कति भयो? 1 बौद्ध मार्गीहरूको एउटा भयो, 2 3 4 5 6 7 8 9 10 11। आर्थिक विकास हुने भनिदिउँ। ल, हामीले चारवटा बुँदा टिपोट गरिसक्यौँ। हेर्नुहोस् त, पहिलो बुँदा के भयो? थाङ्का सबै जात जाति र शारीरिक अवस्थाका नेपालीहरूको मुख्य पेसा बनेको। दोस्रो बुँदा, वर्षेनी अरबौं रुपियाँको थाङ्का विदेशमा बिक्री हुने गरेको, बिक्री हुने मात्रै भन्यौँ हामीले यहाँ। त्यसै गरेर संसारमा नेपाली थाङ्का र बुद्धका मूर्तिहरूको उच्च माग रहेको, बौद्ध मार्गीहरूको प्रमुख गन्तव्य नेपालले थाङ्का र बुद्धका मूर्तिहरू निर्यात गर्न सके चाँडो आर्थिक विकास हुने। कति शब्द भयो त जम्मा गनौँ त। ल, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28, यो 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41। भनेपछि हामी एकदम सही शब्द सङ्ख्यामा छौँ अहिलेसम्म। ल, अब तपाईँले परीक्षामा हो भनेदेखि सिधै बुँदाहरू लेख्नुहुन्छ, होइन भने यसलाई अझै फेरि तपाईँले साफी गर्नु पर्यो भने पनि गर्नुहुन्छ। त्यहाँ मैले टिपेका बुँदाहरू तपाईँले नबुझ्न सक्नुहुन्छ, त्यसकारणले मैले तपाईँले कापीमा टिप्ने जसरी यहाँ टिपेर देखाइदिन्छु। बुँदाहरू भन्नुभयो अथवा बुँदा टिपोट भने पनि हुन्छ, केही फरक परेन। पहिला बुँदा टिप्नुहुन्छ, बुँदा टिपेर चाहिँ देखाउनुपर्छ है। तपाईँलाई बुँदा टिपोट गरे बापत 2 अङ्क छुट्याइएको हुन्छ र सारांश लेखे बापत 3 अङ्क छुट्याइएको हुन्छ। त्यसकारणले बुँदा नटिपिकन सारांश लेख्ने काम नगर्नुहोला। अब बुँदाहरूमा एकमा के थियो पहिलो बुँदा भन्नुहोस् त अघिको? थाङ्का सबै जात जाति र शारीरिक अवस्थाका नेपालीहरूको मुख्य पेसा बनेको। हामीले यहाँ सबै जात जाति र शारीरिक अवस्थाका नेपालीहरूको मुख्य पेसा बनेको भन्दाखेरि त्यसले गलत अर्थ दिन सक्छ। सबै त लागेका छैनन्, सबैको मुख्य पेसा बन्यो भन्ने जस्तो अर्थ दिन सक्छ। त्यसकारणले त्यस्ता कुरामा पनि हामीले ध्यान दिनु पर्यो। यहाँ हामीले अब के गर्यौँ, धेरै धेरै जात जाति र शारीरिक अवस्थाका नेपालीहरूको मुख्य पेसा बनेको। अब यसले चाहिँ अनुच्छेदमा भएको भावलाई समेट्छ।
थाङ्का धेरै जात जाति र शारीरिक अवस्थाका नेपालीहरूको मुख्य पेसा बनेको। ल, अब दोस्रोमा के गर्न सकिने भयो त? अघि नै भनेको कुरा गर्नुहोस् त। वर्षेनी अरबौं रुपियाँको थाङ्का विदेशमा बिक्री हुने। त्यसै गरी तेस्रो के लेखेका थियौँ हामीले? संसारमा नेपाली थाङ्का र बुद्धका मूर्तिहरूको उच्च माग रहेको, बौद्ध मार्गीहरूको प्रमुख गन्तव्य नेपालले थाङ्का र बुद्धका मूर्तिहरू निर्यात गर्न सके हुन सक्ने। ल, बुँदा टिपाेट तपाईँले यसै गरी गर्नुहुन्छ, गर्न सकिन्छ नि हैन? असमापिका क्रिया प्रयोग गर्ने र अल्पविराम दिने। असमापिका क्रिया प्रयोग गरेपछि पूर्णविराम दिन पाइँदैन। बुँदा टिपाेट तपाईँले यसरी गरिसक्नुभयो। अब सारांश कसरी लेख्ने त? अब तपाईँले सबभन्दा पहिले यहाँ सारांश लेख्नुहुन्छ अनि यसको शीर्षक दिनुहुन्छ। र शीर्षक के बनाउन सकिएला त? ल, मैले यहाँ एउटा नमुना शीर्षक राखिदिएँ, नेपालको सम्भावित आर्थिक विकासमा थाङ्काको भूमिका। शीर्षक आफैमा अलि लामो छ, तपाईँले छोटो बनाएर राख्न सक्नुहुन्छ। तपाईँलाई दिइएको अनुच्छेदको सम्पूर्ण भावलाई खिच्ने गरेर एउटा छोटो शीर्षक राख्नुहोला। मैले यहाँ एउटा शीर्षक दिएँ। अब लेख्दाखेरि कसरी लेख्नु पर्यो त? थाङ्कालाई धेरै जात जाति र शारीरिक अवस्थाका नेपालीले मुख्य पेसा बनाएका छन् भन्नुभए पनि हुन्छ, अथवा थाङ्का धेरै जात जाति र शारीरिक अवस्थाका नेपालीहरूको मुख्य पेसा बनेको छ भन्नुभए पनि हुन्छ। ल हेर्नुहोस् त, हामीले यहाँ सारांश लेख्यौँ। कस्तो भयो त हामीले लेखेको सारांश? थाङ्का धेरै जात जाति र शारीरिक अवस्थाका नेपालीहरूको मुख्य पेसा बनेको छ। वर्षेनी अरबौं रुपियाँको थाङ्का विदेशमा बिक्री हुन्छ। संसारमा नेपाली थाङ्का र बुद्धका मूर्तिहरूको माग उच्च रहेको छ। बौद्ध मार्गीहरूको प्रमुख गन्तव्य नेपालले थाङ्का र बुद्धका मूर्तिहरू निर्यात गर्न सके चाँडो आर्थिक विकास हुन सक्छ। हामीलाई अनुच्छेदमा दिइएका कुराहरू नछुटाइकन हामीले लेखेका छौँ होइन। अब शब्द सङ्ख्या कति भयो गनौँ त? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44। ल, हामीलाई आवश्यक शब्द सङ्ख्या कति थियो? 44 होइन। ल, ठ्याक्कै हाम्रो सारांशको शब्द सङ्ख्या पनि 44 नै पुगेको छ। मूल अनुच्छेदको शब्द सङ्ख्या जति छ त्यसमा 4-5 शब्द सङ्ख्या तलमाथि भए खासै फरक पर्दैन, तर त्योभन्दा पनि बढी भयो भने चाहिँ त्यसले समस्या पार्छ र हामीले शब्द सङ्ख्यामा विशेष ध्यान दिनुपर्छ। अब शब्द सङ्ख्या पनि खुलाइदिउँ। मूल अनुच्छेदको शब्द सङ्ख्या कति थियो? 130 हो। एक तृतीयांश शब्द सङ्ख्या 44। सबै शब्द सङ्ख्या पनि खुलाइदियौँ। अब यति भएपछि तपाईँले 5 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। आजको कक्षामा हामीले के सिक्यौँ? बुँदा टिपाेट कसरी गर्ने र सारांश कसरी लेख्ने, त्यसका प्रक्रियाहरू के के छन् भन्ने कुरामा छलफल गर्यौँ। अब पालो तपाईँलाई गृह कार्य दिने। तपाईँको गृह कार्य रहेको छ सन्दुक रोहित, जुन पाठ 3 मा रहेको छ। सन्दुक रोहित पाठको 5औं अनुच्छेद पढी 4वटा बुँदा टिप्नुहोस् र एक तृतीयांशमा सारांश लेख्नुहोस्। यदि गर्न सकिन्छ नि हैन? तपाईँलाई बुँदा टिपाेट र सारांश लेखनमा अझै केही समस्याहरू छन् अथवा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव तपाईँसँग छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। तपाईँसँग मेरो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त, नमस्ते।